2066 साल असार 8 गते ललितपुरको कार्यविनायक नजिकै फोहोरको थुप्रोमाथि एउटा पुरानो लगेजमा टाउको र हात खुट्टा नभएको लास फेला पर्छ। त्यो लास आधी सडेको जस्तो देखिन्थ्यो, तर पनि के अन्दाज लगाउन सकिन्थ्यो भने त्यो कसैले हत्या गरेर हात खुट्टा र टाउको काटी बाँकी रहेको शरीरको भाग मात्रै त्यहाँ फालिएको जस्तो देखिन्थ्यो। त्यसपछि एकाएक देशको विभिन्न स्थानहरू चितवनमा खुट्टा, त्यस्तै मुगलिन र नुवाकोटमा हात खुट्टाका बाँकी टुक्राहरू फेला पर्छ, तर पनि त्यो लास कसको हो भनेर पत्ता लाग्दैन, किनकि एक त आधी सडेको अवस्थामा भेटिएको मानव अङ्ग, अर्को त टाउको समेत फेला पर्दैन। केही दिनपछि अन्तिममा काठमाडौँको बालाजुमा एउटा टाउको पनि भेटिन्छ, तर त्यो टाउको पनि आधाभन्दा बढी सडिसकेको थियो। त्यसैले त्यो लास कसको हो भन्ने पत्ता लगाउन प्रहरीले सबै टुक्राहरूलाई फरेन्सिक ल्याबमा राखेर अनुसन्धान सुरु गर्न थाल्छ। दर्शकवृन्द, आजको क्राइम स्टोरीमा नेपालमा करिब 16 वर्ष अगाडि घटेको अत्यन्तै दर्दनाक घटनाको विषयमा कुरा गर्नेछु। कृपया आफ्नो मुटु दह्रो बनाएर यो भिडियो हेर्ने कोसिस गर्नुहोला। विराटनगरको एक साधारण परिवार काठमाडौँमा डेरा गरी बस्थ्यो र त्यो परिवारमा एकजना छोरी थिइन्, ख्याति श्रेष्ठ। ख्याति दुई आमा बुवाकी एक्ली छोरी थिइन्। उनले कक्षा 10मा अत्यन्तै राम्रो अङ्क ल्याएपछि उनको परिवार नै उनको उच्च शिक्षाको लागि भनेर काठमाडौँको अनामनगरमा बस्दै आएको थियो। ख्याति पनि पाइलट बन्ने सपना बोकेर मेहनत साथ अध्ययन गर्दै थिइन्। 2066 साल ज्येष्ठ 22 गते बिहान करिब 8 बजेतिर 19 वर्षीय ख्याति श्रेष्ठको मोबाइलमा फोन आउँछ र उताबाट एकजना महिलाले भन्छन् कि तपाईँले हाम्रो म्यागजिनको लकी ड्रमा 20,000 र पोखरा जाने टिकट पनि जित्नु भएको छ, त्यसको लागि इन्टरभ्यू दिन हाम्रो अफिस पुतली सडकतिर आउनुहोस्। यो सुनेपछि ख्याति ज्यादै हर्षित हुन्छन् र यो कुरा उनले आफ्नो आमा बुवालाई पनि सुनाउँछिन्। जब ख्यातिको आमा बुवाले यो कुरा सुन्छन्, उनीहरू पनि ज्यादै खुसी हुन्छन्। त्यसपछि ख्याति श्रेष्ठ तोकिएको समयमा आफ्नो घरको नोकरलाई लिएर इन्टरभ्यूका लागि भन्दै निस्किन्छन्। पुतली सडक पुगेपछि नोकर रामले ख्यातिलाई त्यहीँ झारी राखेर आफू घरतिर फर्किन्छ, किनकि फोनमा पहिल्यै भनिएको थियो यो सबै प्रक्रिया पुरा गर्न धेरै समय लाग्न सक्छ भनेर। त्यसैले ख्यातिले आफ्नो नोकरलाई घर फर्काइदिन्छन्। बताइएको ठेगानामा पुगेर केही समय पर्खिएपछि त्यहाँ एकजना महिला आउँछिन्, जसले ख्यातिलाई आफू पनि वुमेन म्यागजिनको प्रतिनिधि भएको बताउँछिन् र ती महिलाले ख्यातिलाई लक्की ड्र जितेकोमा बधाई पनि दिन्छिन्। साथै उनले लक्की ड्रको रकम र पोखरा जाने टिकट लिन आफूसँगै आउन भन्छिन्। त्यसपछि ती महिला ख्यातिलाई लिएर एउटा फ्ल्याटमा जान्छिन्। त्यहाँ कोठामा छिर्दा ख्यातिको नजर एक पुरुषमा पर्छ। त्यो व्यक्ति आफूलाई सोही म्यागजिनको सम्बन्धित व्यक्ति भनेर बताउँछ र भन्छ कि लक्की ड्रको रकम र टिकट सम्बन्धी आवश्यक कागजी प्रक्रिया ऊ आफै पुरा गर्नेछ। दुवैजना बीच केही समय कुराकानी हुन्छ। कुराकानीकै क्रममा उक्त पुरुषले ख्यातितर्फ चिसो पेय पदार्थ कोल्ड ड्रिङ्क्सको गिलास अगाडि बढाउँछ र एक गिलास आफू पनि लिन्छ। त्यस पछाडि प्रक्रिया अगाडि बढ्छ। उता यी सबै प्रक्रिया बीच साँझ पर्न थाल्छ। ख्यातिका आमा बुवा यस आशामा पर्खिरहेका हुन्छन् कि छोरीले लक्की ड्रको रकम र टिकट लिएर घर फर्किन्छन् भनेर, किनकि ख्यातिले पहिल्यै भनिसकेकी थिइन् कि प्रक्रियामा केही समय लाग्न सक्छ। त्यसैले उनीहरू धेरै चिन्तित भएका हुँदैनन्। तर साँझ ढलिसके पछाडि अझै अँध्यारो बढ्छ, तर पनि ख्याति घर फर्किएकी हुँदैनन्। त्यसपछि ख्यातिका आमा बुवा चिन्तित हुन थाल्छन् र ख्यातिका केही साथीहरूलाई फोन गरेर सोध्न थाल्छन् कि के ख्याति तिमीहरूकोमा आएको छ भनेर प्रश्न गर्छन्। तर सबैले एउटै उत्तर दिन्छन्, हाम्रोमा ख्याति आएको छैन भनेर। उनीहरू छोरीको खोजीमा लागिरहेका हुन्छन्। छोरी सम्पर्कविहीन भएको चिन्तै चिन्ताले उनीहरूको रात बित्छ। भोलिपल्ट बिहान भइसक्दा पनि ख्याति घर आउँदिनन्, बरु उल्टै ख्यातिकै नम्बरबाट ख्यातिको बुवाको मोबाइलमा म्यासेज आउँछ। त्यो म्यासेज कल्पनाभन्दा बाहिरको थियो। त्यो म्यासेज पढ्ने बित्तिकै ख्यातिको बुवाको मन, मुटु र मस्तिष्क हल्लिन्छ। हिन्दी भाषामा म्यासेज लेखिएको हुन्छ, ख्यातिलाई किडन्याप गरिएको छ, यदि छोरीलाई जिउँदै फर्काउन चाहन्छौ भने तुरुन्तै 10 लाख रुपैयाँको बन्दोबस्त गर। यदि यो कुरा प्रहरी वा अरू कसैलाई जानकारी दियौ भने तिमीहरूको छोरीलाई मारिदिनेछु।
यो म्यासेज देखेपछि उनी पुरै चिन्तित हुन्छन् र तुरुन्त ख्यातिकी आमालाई यो कुरा सुनाउँछन्। सुरुमा उनीहरू प्रहरीमा जान सोध्दछन्, तर पछिल्लो केही वर्षमा वरिपरिका यस्ता घटनाहरू सम्झिएर विचार परिवर्तन गर्छन्। धेरै घटनाहरूमा प्रहरीलाई जानकारी दिएकै कारण किडन्यापरले अपहरण गरेको व्यक्तिलाई हत्या गरिदिएका थिए। ख्यातिको किडन्यापरले पनि म्यासेजमा स्पष्ट लेखेको थियो कि यदि प्रहरीलाई जानकारी दिएमा ख्यातिको समेत ज्यान जानेछ भनेर। त्यसैले उनीहरू प्रहरी कहाँ नजाने निर्णय लिन्छन् र 10 लाख रुपैयाँ जुटाउनतर्फ लाग्छन्। तर किडन्यापरले म्यासेजमा पैसा कहाँ ल्याउने भनेर भनेको थिएन। त्यसैले उनीहरू पैसा त तयार पार्छन्, तर पैसा तयार पारेर कहाँ जाने भनेर अन्यलमा पर्छन्। उनीहरू किडन्यापरको अर्को म्यासेजको पर्खाइमा बस्छन्, तर रातभरि म्यासेज आउँदैन। किडन्यापरको नम्बरमा फोन पनि गर्छन्, तर किडन्यापरले फोन उठाउँदैन। यसैगरी तनावै तनावमा बित्छ उनीहरूको अर्को रात पनि। भोलिपल्ट बिहान पुनः मोबाइलमा घन्टी बज्छ। यो पटकको म्यासेज पनि किडन्यापरकै हुन्छ। म्यासेजमा लेखिएको हुन्छ, 10 लाख रुपैयाँ लिएर बुटवल आइपुग्नु। बुटवल काठमाडौँबाट करिब 270 किलोमिटर टाढा छ, तर पनि यो म्यासेज आउने बित्तिकै तुरुन्तै उनीहरू बुटवलका लागि निस्किन्छन्। बुटवल पुगेर उनीहरूले किडन्यापरलाई म्यासेज गर्छन्, हामी पैसा लिएर आइपुग्यौँ, अब कहाँ आउनु? किडन्यापरले फेरि भन्छ, एकैछिन पर्ख। केही समय पछाडि अर्को म्यासेज आउँछ, पैसा बुटवलमा होइन चितवन ल्याऊ। बुटवलदेखि चितवनको दूरी करिब 115 किलोमिटरको छ। उनीहरू फेरि चितवनका लागि निस्कन्छन्। चितवन पुगेर फेरि किडन्यापरलाई म्यासेज गर्छन्, हामी यहाँ आइपुग्यौँ। तर केही बेरपछि किडन्यापरले फेरि म्यासेज गर्छ र भन्छ, पैसा यहाँ होइन सुनौलीमा ल्याऊ। अब चितवनदेखि सुनौलीको दूरी करिब 155 किलोमिटरको छ। उनीहरू फेरि घन्टौँको यात्रा तय गर्दै सुनौली पुग्छन्, तर त्यहाँ पुग्ने बित्तिकै फेरि किडन्यापरको म्यासेज आउँछ र त्यसमा भनिएको हुन्छ, पैसा लिएर अब भारतको दार्जिलिङतर्फ आइज। अर्थात् अब उनलाई नेपाल होइन भारततर्फ आउन भनिएको थियो। सुनौलीदेखि दार्जिलिङको यात्रा अझ लामो र निकै जटिल हुनेवाला थियो। ख्यातिको आमा बुवा बाहेक उनीहरूसँग उनीहरूको घरेलु नोकर राम पनि थियो। यी तिनैजना पहिले नै सयौं किलोमिटर यात्रा गरिसकेका थिए र निकै थकित पनि भइसकेका थिए, तर छोरीको चिन्ताले उनीहरूलाई जगाइराखेको थियो। पुरै हिम्मतका साथ यी सबैजना एक स्थानबाट अर्को स्थानतर्फ दौडिरहेका थिए। यी सबै दार्जिलिङ जान तयार भइसकेका थिए, तर 10 लाख रुपैयाँ लिएर सीमा पार गर्नु, विशेष गरी भारत नेपालको सीमा पार गर्नु सजिलो थिएन। त्यसो भए पनि उनीहरूले पुरै हिम्मत गरेर कुनै तरिकाले भारत नेपालको सीमा पार गर्दै दार्जिलिङसम्म पुग्न सफल हुन्छन्। कथा अझै बाँकी नै छ, तर यही बीचमा कुमार सोफा हाउस बिर्तामोड धर्मकाटा रोडले साउन महिनाभरि फर्निचरका विभिन्न सामानहरू, सोफा, दराज, खाट, टी टेबल, डाइनिङ टेबल लगायतका विभिन्न सामानहरूमा भारी छुट दिने भएको छ है। यो मौका नगुमाउनुहोस्। पूर्वमा हुनुहुन्छ भने यो फर्निचर तपाईँका लागि उपयुक्त हुन सक्छ।
जब उनीहरूले किडन्यापरलाई जानकारी दिन्छन् कि उनीहरू पैसा लिएर दार्जिलिङ आइपुग्यौँ भनेर, तब फेरि एकपटक किडन्यापरले केही समय पर्खिनु भन्छ। उनीहरू पनि त्यति बेला सोचिरहेका थिए कि सायद अब अपहरणकर्तालाई पैसा दिएपछि उनीहरूको छोरी फिर्ता गर्छ र छोरीलाई लिएर घर जान पाइन्छ भनेर। तर उनीहरूको त्यो अनुमान गलत साबित हुन्छ। केही समय पछाडि उनीहरूको मोबाइलमा फेरि घन्टी बज्छ र म्यासेजमा लेखिएको हुन्छ कि पैसा लिएर पुनः नेपालको काँकरभिट्टामा आउनु भनेर लेखिएको हुन्छ। एकातिर छोरी अपहरणको पीडा, अर्कोतर्फ किडन्यापरले पटक पटक स्थान परिवर्तन गराउँदा उनीहरूको शरीर थकानले चुरचुर भइसकेको हुन्छ। उनीहरूको स्थिति निकै नाजुक भइसकेको थियो, तर पनि उनीहरूसँग कुनै विकल्प थिएन। उनीहरूलाई छोरीको माया र चिन्ताले हजारौं पीडाहरूको बीच पनि यात्रा गर्ने आँट दिइरहेको थियो।
अब उनीहरू दार्जिलिङबाट काँकरभिट्टाको यात्रामा निस्कन्छन्। यसपटकको यात्रा लगभग 100 किलोमिटर लामो हुनेवाला थियो। धेरै घन्टा यात्रा गरेपछि अन्तत उनीहरू फर्केर नेपालको काँकरभिट्टा पुगिसकेपछि यी उनीहरूले फेरि एकपटक अपहरणकर्तालाई जानकारी दिन्छन्। सधैँ जस्तै अपहरणकर्ताले फेरि पनि तिनीहरूलाई पर्खनु भन्ने म्यासेज पठाउँछ। यसले गर्दा ती सबै फेरि डराउन थाल्छन् कि कतै अपहरणकर्ताले फेरि अर्को स्थानमा जान भन्छ कि भनेर। तर यसपटक जुन म्यासेज आउँछ त्यसमा काँकरभिट्टाकै एक होटलको ठेगाना दिएको हुन्छ। त्यो स्थान त्यहाँबाट धेरै टाढा थिएन। म्यासेजमा लेखिएको थियो कि पैसा लिएर फलानु होटलमा पुग, त्यही हामी पैसा लिनेछौँ।
त्यसपछि ख्यातिका आमा बुवा पैसा लिएर होटल नजिक पुग्छन् र उनीहरूले अपहरणकर्तालाई जानकारी गराउँछन् कि हामी पैसा लिएर होटल नजिक आइपुग्यौँ भनेर। केही समय पछाडि किडन्यापरले फेरि म्यासेज पठाउँछ र भन्छ, पैसाले भरिएको झोला लिएर मात्र तिमीहरूको नोकर रामलाई पठाउनु, तिमीहरू भने गाडीभित्रै बस्नु भनेर। जसरी म्यासेजमा भनिएको थियो ख्यातिका आमा बुवाले पनि त्यसै गर्छन्। पैसाले भरिएको झोला रामलाई दिन्छन् र राम होटलभित्र तोकिएको कोठातर्फ अगाडि बढ्छ। यसैबीच होटलको बाहिर बसिरहेका ख्यातिका आमा बुवा यो आशा गरेर बसिरहेका थिए कि रामले अपहरणकर्ताहरूलाई यो पैसा लगेर दिन्छ र ख्यातिलाई फिर्ता लिएर आउँछ भनेर। तर केही समय पछाडि राम त खाली हात एक्लै फर्किरहेको हुन्छ।
अपहरणकर्तालाई फिरौती स्वरूप 10 लाख रुपैयाँ दिइसकेपछि छोरीको रिहाईको आशामा ख्यातिका आमा बुवा काँकरभिट्टाबाट आफ्नो घर काठमाडौँतर्फ प्रस्थान गर्छन्। काँकरभिट्टादेखि काठमाडौँको दूरी करिब 450 किलोमिटरको छ। त्यसपछि उनीहरू बिना रोकावट चाँडै आफ्नो घरतर्फ अघि बढ्छन्। सायद त्यहाँ पुग्ने बित्तिकै उनीहरूलाई आफ्नी छोरी भेटिन्छन् भन्ने आश थियो, तर जब उनीहरू काठमाडौँमा आफ्नो घर पुग्छन् त्यहाँ पुगेर उनीहरूलाई निकै निराशा हुन्छ, किनभने घरमा ताला चाबी लागेकै थियो र वरपर कतै पनि ख्यातिको अत्तो पत्तो थिएन। त्यसपछि उनीहरू केही बेर पर्खिन्छन् कि सायद केही समयमै ख्याति आइपुग्छिन्, तर पर्खाइ झन लामो हुँदै जान्छ। थकित र निराश भएर ख्यातिका बुवा फेरि एकपटक अपहरणकर्तालाई म्यासेज गर्छन्, तर त्यो म्यासेजको कुनै जवाफ आउँदैन। त्यसपछि उनी अपहरणकर्ताको नम्बरमा फोन गर्छन्, तर मोबाइल स्विच अफ देखाउँछ। मोबाइल अफ भएको थाहा पाएपछि उनीहरूको मुटुको धड्कन झन झन बढ्न थाल्छ र सबैजना ठूलो चिन्तामा डुब्न थाल्छन्।
उनीहरूले पटक पटक किडन्यापरको नम्बरमा डायल गर्छन्, तर पनि किडन्यापरको नम्बर अफ देखाउँछ। किडन्यापरको नम्बर अफ देखाउँदा पनि उनीहरू प्रहरीकोमा जान आँट गर्दैनन्, किनकि किडन्यापरलाई थाहा भइहाल्यो भने उसले कतै ख्यातिलाई मार्न सक्छ भनेर। तर जब धेरै घन्टाको पर्खाइपछि न त फोन लाग्छ न त ख्याति घर फर्किएर आउँछन्। त्यस पछाडि ख्यातिका बुबा आमा नजिकैको प्रहरी चौकीमा जान्छन्। त्यस पछाडि उनीहरूले प्रहरीलाई सुरुदेखि अन्त्यसम्मको सबै कहानी, जब एसएमएस आउँदादेखि पुरस्कारको लागि भनेर फोन आएदेखि, त्यस पछाडि अपहरणकर्ताले बोलाएको विभिन्न स्थानमा दुःख दिएदेखि र अपहरणकर्तालाई फिरौती रकम फिर्ता दिँदा पनि ख्याति नआएको सम्मको सबै बेली विस्तार प्रहरीका अगाडि उनीहरूले सुनाउँछन्। पुरै कथा थाहा पाएपछि प्रहरीले ख्याति श्रेष्ठका बुबा आमालाई सोधपुछ गर्न थाल्छ र ख्यातिसँग सम्बन्धित केही कुराहरू सोध्न थाल्छ। उनीहरूले ख्याति आफ्नो एकमात्रै छोरी भएको, ख्याति पढाइमा अत्यन्तै तेजिलो भएको र ख्यातिको पाइलट बन्ने सपना रहेको र ख्यातिको सपना पुरा गर्न उनीहरू तल्लीन रहेको समेत प्रहरीलाई जानकारी गराउँछन्। सोधपुछका क्रममा प्रहरीले ख्यातिका आमा बुवालाई यो पनि सोध्छ कि सुरुमा म्यासेज पठाएदेखि अपहरणकर्ताहरूले स्थान परिवर्तन गर्दादेखि तपाईहरूलाई केही त्यस्तो अनौठो लागेको घटना छ?
यसमा ख्यातिका बुवा भन्छन् कि उनले एउटा पनि अनौठो कुरा थाहा नपाएको भनेर, तर एउटा कुरा मात्रै उनलाई थाहा थिएन कि अपहरणकर्ताले किन एक ठाउँबाट अर्को ठाउँमा फिरौतीको रकम लिन बोलाइरहेको थियो। जब पुलिसले ख्यातिका आमालाई केही प्रश्न सोध्यो, ख्यातिकी आमाले पनि कि यस सम्पूर्ण प्रकरणमा उनलाई पनि केही अनौठो महसुस भएन। तर केही समय सोचेपछि ख्यातिकी आमा भन्छिन् कि जब उनीहरू दार्जिलिङबाट नेपालको काँकरभिट्टा फर्किए र अपहरणकर्ताले भनेको होटेल नजिक गए, मैले अचानक वीरेन श्रेष्ठ नामक व्यक्तिलाई देखेँ भनेर। पुलिसले यसमा के अनौठो छ भनेर सोध्छ। त्यतिकैमा उनीहरूले भने कि काठमाडौँमा तिनीहरू एकपटक वीरेनको घरमा भाडामा बस्ने गर्थे र उनी एक शिक्षक पनि थिए, जो कुनै समय ख्यातिको ट्युसन टिचर पनि थिए। त्यसपछि अचानक उनले आफ्नो घर बेचे र सहर छोडेर गए। त्यस बेलादेखि हामी बीच एकपटक मात्र भेटघाट भएको थियो। प्रहरीले सोध्छ कि उनीहरू वीरेनसँग त्यो बेलामा किन कुराकानी गरेनन् भनेर।
यसमा ख्यातिकी आमाले जवाफ दिन्छन् कि म ख्यातिको अपहरणको खबर अरू कसैलाई दिन चाहन्नथेँ, किनकि त्यसले ख्यातिको जीवनमै असर गर्ने थियो। यो सबै जानकारी लिएपछि प्रहरीले आफ्नो अनुसन्धानलाई अझ अगाडि बढाउँछ। तर प्रारम्भिक केही दिनको अनुसन्धानमा प्रहरीले न त ख्यातिलाई नै फेला पार्छ, न त ख्यातिलाई अपहरण गर्ने अपहरणकर्ताहरूको बारेमै थाहा पाउँछ। जब प्रहरीले कतैबाट केही सुराग पाउँदैन, तब प्रहरीले अन्ततः वीरेनको बारेमा डिटेल्स निकाल्न सुरु गर्छ। प्रहरीले वीरेन श्रेष्ठको बारेमा जानकारी सङ्कलन गर्न थाल्यो। त्यस पछाडि यो खुलासा भयो कि वीरेन सन् 1967 को आसपास भारतको दार्जिलिङमा जन्मिएका थिए। उनी आफ्नो शिक्षा पुरा गरेर जागिर खोज्न नेपाल आएका थिए। यद्यपि उनको परिवार भारतमा पनि धनी थियो, उनलाई कुनै पनि किसिमको अभाव थिएन। नेपाल आएपछि भने वीरेन एउटा कलेजमा साइन्स टिचर बनेका रहेछन्। सुरुमा वीरेनले बस्नका लागि उपयुक्त ठाउँ पाउन सकेनन्।
त्यसैले उनले नेपालमा ठूलो घर किन्छन्। नेपालमा वीरेनको नयाँ घर धेरै ठूलो थियो। त्यसैले उनी यस घरमा केही समय एक्लै बस्छन्। तर केही समय पछाडि उनले घरको दुईवटा कोठा भाडामा लगाउने निर्णय गर्छन्। त्यसपछि ख्याति श्रेष्ठका आमा बुवा वीरेनको घरमा भाडामा बस्न थाल्छन्। केही वर्षदेखि ख्याति आफ्ना आमा बुवासँग त्यस घरमा बस्ने गर्थिन्। वीरेनले ख्यातिका आमा बुवाको अनुरोधमा घरमा ख्यातिलाई पनि ट्युसन पढाउने गर्थे। सबै ठिकठाक चलिरहेकै थियो। तर अचानक एक दिन वीरेनले आफ्नो घर बेचे। यसै कारणले ख्याति र उनका आमा बुवा अचानक यो घर छोडेर विराटनगर बस्न जान्छन्। जबकि आफ्नो घर बेचेपछि वीरेन श्रेष्ठ कहाँ जान्छन् उनीहरूलाई केही अत्तो पत्तो हुँदैन। यस समयमा ख्याति 10औं कक्षामा पढिरहेकी थिइन्। उनले 10 कक्षामा धेरै राम्रो अङ्क प्राप्त गरेकी थिइन्। त्यसैले ख्यातिका आमा बुवाले उनलाई उच्च शिक्षा दिन जुबिलेन्ट कलेज एन्ड रिसर्च सेन्टरमा भर्ना गराउनका लागि विराटनगरबाट काठमाडौँ डेरा सर्छन्।
प्रहरी अनुसन्धानको क्रममा वीरेन त्यस बखत काठमाडौँमा भाडाको घरमा बस्ने गरेको पाइएको थियो। जब प्रहरी वीरेनको डेरामा छापा मार्न पुग्छ, त्यति बेला वीरेन डेरामा हुँदैनन्, उनी बेपत्ता भइसकेका हुन्छन्। प्रहरीले वीरेनको खोजीमा धेरैवटा टोली गठन गर्छ, तर पनि वीरेनको कतै अत्तो पत्तो लाग्दैन। यसैबीच 2066 साल असार 8 गते ललितपुरको कार्यविनायक नजिकै एउटा फोहोरको थुप्रोमा पुरानो लगेजमा टाउको र हात खुट्टा नभएको एउटा लास फेला पर्यो। त्यो लास आधी सडिसकेको थियो, तर पनि के अन्दाज लगाउन सकिन्थ्यो भने त्यो कसैको हत्या गरेर टाउको हात खुट्टा काटी बाँकी शरीरको भाग मात्रै त्यहाँ फालिएको जस्तो देखिन्थ्यो।
त्यसपछि एकाएक देशको विभिन्न स्थानहरू चितवनमा हातखुट्टाका टुक्राहरू, नुवाकोटमा पनि हातखुट्टाका टुक्राहरू र मुगलिनमा पनि केही मानव अङ्गका टुक्राहरू फेला पर्छ। तर पनि त्यो लास कसको हो भनेर पत्ता लाग्दैन, किनकि एक त आधी सडेको अवस्थामा भेटिएको मानव अङ्ग, अर्को त टाउको फेला परेको हुँदैन। ती भागहरू हेर्दा कसैले सबलाई साना साना टुक्रामा काटेर फरक फरक स्थानमा फ्याँकेको जस्तो लाग्थ्यो। यता सडकमा ख्याति श्रेष्ठको न्यायका लागि आन्दोलन चर्किरहेको थियो, तर पनि पुलिसलाई ख्यातिको बारेमा कुनै जानकारी थिएन र वीरेन श्रेष्ठको बारेमा कुनै जानकारी थिएन। केही दिनपछि अन्तिममा काठमाडौँको बालाजुमा टाउको पनि भेटिएको खबर आउँछ, तर त्यो टाउको पनि आधाभन्दा बढी सडिसकेको थियो। त्यसैले त्यो लास कसको हो भन्ने पत्ता लगाउन सकिएको थिएन।
प्रहरीले विभिन्न ठाउँमा फेला परेका सबै मानव अङ्गहरू र टाउकोलाई एक ठाउँमा राख्यो, तर पनि यो शव कसको हो भन्ने पत्ता लाग्दैन, किनकि खोपडीको अवस्था त्यो बेलासम्म पूर्ण रूपमा सडिसकेको थियो। त्यसैले लासको पहिचान गर्न लगभग असम्भव जस्तै देखिन्थ्यो र अपहरणकर्ता र उनका पुराना विज्ञान शिक्षक वीरेन श्रेष्ठबीच कुनै सम्बन्ध छ कि छैन भन्ने त्यति बेलासम्म स्पष्ट हुन सक्दैन। जुन होटेलमा फिरौती रकम बुझाइएको थियो त्यही होटेल नजिक वीरेन श्रेष्ठ देखिनु सामान्य थियो अथवा शङ्कास्पद अवस्था थियो, यो प्रश्नको जवाफ त्यति बेलासम्म प्रहरीले फेला पार्न सकेको हुँदैन।
प्रहरीले पनि आफ्नो विभिन्न युनिटलाई गोप्य रूपमा परिचालन गरेको थियो। गोप्य सूचनाको आधारमा छापा मार्दै गर्दा वीरेन प्रधान काठमाडौँको एक ठाउँबाट पक्राउ गरिन्छ। वीरेन पक्राउ परे लगत्तै सोधपुछ सुरु हुन्छ। वीरेनले पुलिसले सोधेका हरेक प्रश्नको सही र सटिक जवाफ दिइरहेका थिए। यस्तो लाग्थ्यो कि वीरेन पुरै तयारीका साथ प्रहरीसँग आएका थिए। यसैबीच प्रहरीले वीरेनलाई गम्भीर प्रश्न सोध्छ कि तपाईँ त्यो दिन काँकरभिट्टाको होटल नजिकै के गर्दै हुनुहुन्थ्यो भनेर। यो प्रश्न सुनेपछि वीरेन छक्क पर्छन् अनि विभिन्न बहानाहरू बनाउन थाल्छन्, जबकि सोधपुछको क्रममा उनले पहिले नै पुलिसलाई भनेका थिए कि उनी त्यो दिन अर्कै ठाउँमा थिए भनेर। यस्तो अवस्थामा उनी पुलिसको प्रश्नमा फँसेको जस्तो देखिन्छ र अन्ततः यो स्पष्ट हुन्छ कि उनी जुन कुरा बोलिरहेका छन् सबै झुट बोलिरहेका छन् भन्ने।
अब प्रहरीले झन कडाइका साथ वीरेनलाई सोधपुछ गर्न थाल्छ। प्रहरीको कडाइ र चलाकीका अगाडि वीरेनको केही लाग्दैन र अन्ततः वीरेनले यस्तो बयान दिन्छ कि त्यो बयान सुन्ने जोसुकैको मन, मुटु र मस्तिष्क हल्लिनेवाला थियो। वीरेनका अनुसार उनी दार्जिलिङको एउटा परिवारबाट आएका थिए। उनको परिवार निकै सम्पन्न थियो, उनीहरूलाई केही अभाव थिएन। तैपनि उनी करिब 20 वर्ष अगाडि आफ्नै खुट्टामा उभिएर केही गर्नका लागि नेपाल आएका थिए। यहाँ पनि उनले एउटा कलेजमा विज्ञान शिक्षकको रूपमा राम्रो जागिर पाएका थिए, राम्रो पैसा पनि कमाएका थिए र एउटा ठुलो घर पनि बनाएका थिए। वीरेनको भनाइअनुसार उनको जीवन निकै राम्रोसँग चलिरहेको थियो। यसैबीच उनी एक दिन रमाइलोका लागि क्यासिनो खेल्न गएका थिए, किनभने उनीसँग पैसाको कमी थिएन। बिस्तारै उनको यो सोख बानीमा परिणत हुँदै थियो।
त्यसपछि क्यासिनोको लतमा वीरेन यति डुबे कि उनले काठमाडौँको घर बेचे। दार्जिलिङमा भएका आफन्तहरूसँग पनि धेरै पैसा मागिसकेका थिए। क्यानाडामा भएकी उनकी श्रीमतीसँग पनि मागिसकेका थिए। त्यो सबै क्यासिनोमा हारेका पनि थिए। त्यति मात्रै नभएर उनको लाखौँ रुपैयाँ ऋण पनि भइसकेको थियो। उनी घर बेचेर डेरामा बस्नु परेको थियो र उनको जागिर पनि गुमिसकेको थियो। ऊ ऋण र क्यासिनोको दलदलमा चुर्लुम्मै डुबेको थियो। उसले के गर्ने भन्ने थाहा पाउन छोडिसकेको थियो। त्यसैबेला वीरेनले कतैबाट थाहा पाउँछ कि ख्याति श्रेष्ठको परिवार जुन पहिले उसैको घरमा भाडामा बस्थे, अहिले काठमाडौँमा उनको नजिकै बस्दैछन्। त्यसपछि एक दिन वीरेन ख्यातिको घरमा पुग्छन्। वीरेनले त्यहाँ पुग्दा आशा गरेका थिए कि वर्षौँपछि भेट हुनेछ र सायद मलाई केही ऋण पनि दिनेछन्। तर त्यहाँ आएपछि स्थिति फरक आयो। प्रहरीलाई उसले बताएअनुसार जब ऊ ख्याति श्रेष्ठको घर पुग्यो, उसले थाहा पायो कि ख्याति पाइलट बन्ने चाहना राखेकाले ख्यातिका आमा बुवाले उनको भविष्यको लागि ठूलो योजना बनाइसकेका रहेछन्। उनी छिट्टै छोरीलाई विदेशमा पढाउन पठाउने सोचमा पनि रहेछन्।
त्यसपछि वीरेनले सोधे, विदेशमा पढ्न त धेरै खर्च लाग्छ नि? अनि ख्यातिका बुवाले जवाफ दिए, पैसाको बन्दोबस्त हामीले हाम्रो पुरानो सम्पत्ति बेचेर गरिसकेका छौँ। उनले यी सबै कुरा वीरेनलाई किन बताए भने ख्याति वीरेनको पुरानो विद्यार्थी थिइन् र वीरेनसँग उनीहरूको पनि अत्यन्तै राम्रो सम्बन्ध थियो। तर ख्यातिका बुवालाई थाहा थिएन कि जसलाई उनी नजिकको मान्छे सम्झिन्थे उसैले उनीहरूलाई जीवनकै सबैभन्दा ठुलो पीडा दिनेवाला छ भनेर। ख्यातिको बुवाको योजना थाहा पाएर वीरेनले आफूले ऋण माग्ने योजना परिवर्तन गर्यो र पैसा निकाल्ने दोस्रो जुक्ति सोच्न थाल्यो र आफ्नो कोठामा गएर शैतानी दिमागमा वीरेनले एउटा योजना बनायो र मोबाइलबाट ख्यातिलाई वुमेन म्यागजिनको तर्फबाट तपाईँले रु 20,000 नगद र पोखरा जाने टिकट जित्नु भएको छ भनेर म्यासेज पठाउँछ।
त्यसपछि उसले मरिना शाक्य नामकी पुरानो विद्यार्थीलाई फोन गर्न लगाउँछ र म्यासेजमा लेखिएको कुरा स्पष्ट बनाएर उनीहरूले योजना बनाएको स्थानसम्म बोलाउन लगाउँछ। वीरेन ख्यातिलाई एउटा फ्ल्याटमा बोलाउन लगाउँछ। त्यसपछि ख्यातिलाई अपार्टमेन्टको भित्रको फ्ल्याटमा लिएर जान्छन्। त्यहाँको वस्तुस्थिति हेरेर ख्याति छक्क पर्छिन्, किनकि भित्र पुगेपछि थाहा हुन्छ कि त्यो व्यक्ति अरू कोही नभएर वीरेन श्रेष्ठ हुन्छ। वीरेनले पनि ख्यातिको अगाडि छक्क परेको जस्तो अभिनय गर्छ। वीरेनले भन्छ कि उसले कलेजको जागिर छोडेको र वुमेन म्यागजिनका लागि काम गरिरहेको बताउँछ। यो कुराकानीका बीचमा वीरेनले ख्यातिलाई कोल्ड ड्रिङ्क दिन्छ र उसले पनि कोल्ड ड्रिङ्क पिउँछ, तर ख्यातिको कोल्ड ड्रिङ्क्समा भने बेहोस हुने औषधि राखिएको हुन्छ र ख्याति त्यस पछाडि बेहोस हुन्छन्।
त्यसपछि भोलिपल्ट बिहान वीरेनले ख्यातिको बुबालाई म्यासेज पठाउँछ र पैसाको जोहो गर्न बाध्य बनाउँछ। प्रहरीले वीरेनलाई सोध्छ, पैसा पाइसके पछाडि पनि किन ख्यातिलाई घर नफर्काएको भनेर। अनि वीरेनले जुन जवाफ दिन्छ त्यो जवाफले जो कोहीको पनि होस उडाउनेवाला थियो। उसले भन्छ, पछिल्ला 15 दिनदेखि देशको विभिन्न स्थानमा मानव अङ्गहरू फेला परिरहेका छन्।
त्यो मानव अङ्ग अरू कसैको नभएर ख्याति श्रेष्ठको हो र त्यो मैले नै काटेर फ्याँकेको हो भनेर भन्छ। जब ख्यातिले कोल्ड ड्रिङ्क्स पिएपछि ऊ बेहोस भई भन्ने सोचे, तर ख्याति आधा मात्रै बेहोस भएको रहेछ। ऊ चिच्याउन थालिसके पछाडि रडले हानेर 1 घन्टा भित्रै मैले उसको हत्या गरिसकेको थिएँ।
र केही दिनसम्म उसको शवलाई टुक्रा टुक्रा पारेर प्लास्टिकको झोलामा प्याक गरेर फ्रिजमा राखेँ र धुप पनि बालेँ ताकि गन्ध नआओस् भनेर, र अन्त्यमा काठमाडौँका फरक फरक ठाउँमा फ्याँकेँ। टुक्रा टुक्रा गरेर फ्याँक्नुको उद्देश्य थियो कि पुलिसले पहिचान गर्न नसकोस् भन्ने। वीरेनको यो गम्भीर अपराधको स्वीकारोक्तिपछि सम्पूर्ण नेपाल नै स्तब्ध बन्यो। मिडियामा यो समाचार चल्न साथ नेपालका सबै कलेजका विद्यार्थी सडकमा उत्रिएर विरोध गर्न थाले। एक वर्षभित्र काठमाडौँ जिल्ला अदालतले फैसला सुनायो, जसमा वीरेन श्रेष्ठलाई ख्याति श्रेष्ठको अपहरण र हत्या गरेको दोषी ठहराउँदै 39 वर्षको जेल सजाय सुनायो। त्यसैगरी ख्यातिको अपहरणमा सहयोग गर्ने मरिना शाक्यलाई पनि 20 वर्षको जेल सजाय सुनायो।
यो घटना नेपालमा अहिलेसम्म घटेको सबैभन्दा दर्दनाक घटनामध्ये एक हो। आफ्नो नजिकको सम्झिएर आफ्नै भावी योजनाहरू सुनाउनु कतिसम्मको घातक हुँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण पनि हो। यो घटनापछि ख्यातिका आमा बुवालाई जीवनभरि बिर्सन नसक्ने एउटै कुरामा पछुतो छ कि सायद हामीले वीरेनलाई त्यो दिन छोरीको भविष्यको योजनाबारे केही नबताएको भए आज हाम्री छोरी ख्याति जिउँदै हुने थिइन् भन्ने।
तर यता ख्यातिको अपहरणमा संलग्न मरिना शाक्य भने 2078 साल असार 21 गते सोमबार नै जेलबाट छुटिसकेकी छन्। उनी त्यो बेलामा नाबालिग भएको र जेलभित्र पनि असल आचरण देखाएको कारण केही समय कैद भुक्तानी मिना भई छुटेकी हुन्। सोच्नुहोस् त दर्शकवृन्द, त्यो आमा बुवा जसको छोरी पाइलट बन्ने सपना देख्थिन्, उनी सदाका लागि अस्ताइन्। तर त्यो घटनामा संलग्न दुईजना मध्ये एकजना भने जेलमुक्त हुँदा उनीहरूलाई झन कति पीडा भयो होला।
किन हाम्रो देशमा कानुनमा यस्ता छिद्रहरू छन् जसले अपराधलाई निराकरण र कमभन्दा बढी बढावा दिइरहेका छन्? त्यसैले हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको कुनै नाता सम्बन्ध र साइनो हुँदैन र अपराध र अपराधीलाई कुनै लाज र डर पनि लाग्दैन। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफू र आफ्नो परिवारको सुरक्षामा सधैँ ध्यान दिनुहोला। आजलाई the real crime story यति नै। अर्को हप्ता विशेष भाग लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म आशिष ठकुरी बिदा माग्छु। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा दिएको सोसियल मिडिया थ्रु मार्फत तपाईँले सुन्न चाहेको क्राइम स्टोरीहरू रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। नमस्कार, जय नेपाल।